कोही उपचारको क्रममा अझै छन्। त्यसैले यो हाम्रो नेपालको लागि धेरै ठुलो विनाशकारी घटनाको रूपमा हामीले पायौँ। अब त्यस्तो भूकम्प आइहालेपछि सुरक्षा योजना, सचेतना कार्यक्रम भूकम्पको बारेमा यहाँका राजनीतिक दल, सरकारी निकायहरू, स्थानीय सरकारहरू एक ठाउँमा बसेर आज भूकम्प गयो भने तत्कालै उपचार गर्ने, औषधि उपचार होस्, स्वास्थ्य डाक्टरहरूको उपलब्ध होस्, कुन माध्यमबाट नेपाल रेड क्रसलाई चाहिँ त्यसको माध्यम बनाउने हो कि जिल्ला विकासलाई बनाउने हो कि या अन्य कुनै सरकारी निकायलाई होस्। अहिले म यहाँ हल्लन थाल्यो भने म भाग्न खोज्छु, सिडिओ साहब पनि भाग्न पर्नुहुन्छ। बाँच्न सबभन्दा पहिला बाँच्न कोसिस गरिन्छ। बाँचेकालाई र क्षति भएकालाई तत्काल राहत दिनको लागि सिडिओ साहबसँग कस्ता कस्ता चिजहरूको रिजर्भेसन राख्नु भएको छ, कति पाल राख्नु भएको छ, घर भत्किएकालाई चाहिँ ओताउने, कहीँ पुल भत्कियो, कहीँ बाटो भत्कियो, कति गैँती बेल्चाहरू छन्। भौतिक क्षति भएमा, मानवीय क्षति भएमा कस्ता किसिमका चाहिँ हामीसँग प्राविधिकहरू छन्, तत्काल सुरक्षा निकायसँग के छ। अब सुरक्षा निकायलाई तत्काल अप्ठ्यारो पर्यो भने राति 12 बजे पहिरो गयो, केही गर्यो भने सिडिओ साहब फल्ना ठाउँमा फल्ना फलाले या वर्षाले फल्नाको घर बगाइदियो या मान्छे मरे, तत्काल राहत दिनु पर्यो भनेर हामीले खबर गर्ने ठाउँ भनेको सिडिओ साहब। सिडिओ साहबले सुरक्षा निकायलाई होला आफ्नो समन्वय हो। उहाँहरू बलिया हुनुहुन्छ हुनुहुन्न, हामीले कमसेकम यत्रो पैसा देशमा जिल्लामा खर्चिन्छ, 1% 2% या पोइन्ट कति पैसा हो, त्यो दैवी प्रकोपको लागि, आकस्मिक कार्यक्रमको लागि एउटा फन्डको निर्माण हुनु आवश्यक छ। र यो संसारमा अरू देशको तुलनामा हामी 11औँ, संसारका यी जोखिमयुक्त देशहरू 11वटा छन् भन्ने मैले बुझेको छु। 11 मध्ये नेपाल पनि एउटा हो। ल भन्नुहोस् त, नेपालमा कति जोखिम रहेछ भूकम्पको? संसारमा कतिवटा देश छन् विद्यार्थीहरूलाई थाहा छ होला। ती देशमध्ये 11 देश जोखिममा छन्, त्यसमध्येको एउटा नेपाल पनि हो। र हामीरा विज्ञहरूले भनाइमा अब पश्चिम कर्णाली प्रदेशतिर अहिले यो जोखिम छ, त्यहाँ जान सक्छ भन्ने कुरो पनि अनुमान गर्नुभएको छ। त्यसलाई पनि यहाँका पत्रकारहरूले पनि ती विज्ञहरूले भनेका कुराहरू पर्वतका पत्रकारहरूले पनि एउटा मेसेजको रूपमा कर्णाली प्रदेशका मान्छेलाई पनि पुर्याइदिनु भयो भने त्यसले पनि हाम्रो मानवीय क्षति हुनबाट नेपाली नागरिक बच्न सक्छन्।